अमेरिकी सत्तामा ट्रम्पको आगमनसँगै चीन अमेरिकी प्रतिद्वन्द्विताको चर्चा पुनः चुलिएको छ। युरोप र मध्य पूर्वभन्दा पनि इन्डो प्यासिफिकमै केन्द्रित हुन खोजिरहेको अमेरिका जसरी हुन्छ चीन घेर्ने रणनीतिमा छ। हरेक क्षेत्र जस्तो एआईमा पनि यी दुई राष्ट्र प्रतिस्पर्धा गरिरहेका छन्। अमेरिकालाई पछि पार्दै चीन। गत हप्ता मात्र डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको जिम्मेवारी सम्हालेसँगै महत्वाकांक्षी प्रोजेक्ट स्टारगेटको घोषणा गरेका थिए। एआई प्रविधिमा अमेरिकालाई नेतृत्वदायी भूमिका प्रदान गर्ने त्यसको उद्देश्य थियो। एआईका लागि निकै महत्त्वपूर्ण मानिने पूर्वाधार निर्माणका लागि स्टारगेटको घोषणापछि प्रोजेक्ट स्टारगेटको चर्चा विश्वभर भयो। तर त्यसको चर्चा सेलाउन नपाउँदै चिनिया डिपसिकले अमेरिकी प्रविधि उद्योग नै हल्लाइदिएको छ, जसले गर्दा एकातिर अमेरिकी प्रविधि कम्पनीको सेयर मूल्यमा गिरावट आइरहेको छ भने अर्कोतिर एआई रेसमा चीनलाई निकै पछि पार्ने अमेरिकी चाहनालाई धक्का लागेको छ। के हो डिपसिक? डिपसिक एक चिनिया एआई कम्पनी हो जुन चीनको हान्जाउमा स्थापित छ। यसले विकास गरेको एआई मोडल च्याट जीपीटी जत्तिकै प्रभावकारी मानिएको छ। तर यहाँ याद गर्नुपर्ने कुरा के छ भने यसको विकासका लागि जम्मा 5.6 मिलियन अमेरिकी डलर मात्र लागेको बताइएको छ, जबकि यस्तै प्रविधि निर्माणको लागि अमेरिकी कम्पनीले यसभन्दा सयौं गुणा बढी खर्च गरेको सीएनएनले जनाएको छ। चिनिया डिपसिक एक वर्ष पुरानो स्टार्टअप हो। खासै चर्चामै नरहेको यस चिनिया स्टार्टअपले एआई रेसमा अमेरिकी दबदबाको आकांक्षामाथि आशंका उब्जाइदिएको छ। ट्रम्प निर्वाचित भइसकेपछि उनले एआईमा 500 अबको 4 वर्षसम्म चाहिँ 500 बिलियन युएस डलर चाहिँ त्यो इन्भेस्टमेन्ट ल्याउने भनेर ओरेकलको त्यो प्रमुखलाई त्यहाँ ओपन एआईको जो चाहिँ एआईमा अहिले अग्रस्थानमा छ र जापानको चाहिँ लगानी गर्ने एउटा सफ्ट ब्याङ्क, ती तिनटालाई चाहिँ लिएर एउटा घोषणा गरे, जसलाई चाहिँ प्रोजेक्ट स्टारगेट भनेर पनि भनियो, होइन?
हजुर,
त्यो प्रोजेक्ट मार्फत उनीहरू चाहिँ एआईमा अब चाहिँ अमेरिकालाई एउटा विश्वव्यापी रूपमा डोमिनेन्ट पावरको रूपमा अगाडि बढाउने भन्ने खालको त्यति बेला देखिन्थ्यो। तर पछिल्लो समय यही उता अमेरिकामा यो भइराख्दाखेरि डिपसिक जसरी चाहिँ त्यो ओपन एआईको च्याट जिपिटी भन्दा अगाडि आयो, त्यो आइसकेपछि चाहिँ ती कम्पनीहरूको अहिले सेयर मार्केटमै त्यो जुन हलचल आइराखेको छ र यसले चाहिँ एक प्रकारको आकर्षण जो देखिराखेको छ, यो स्थितिलाई हेर्दाखेरि चाहिँ यो एआईको रेसमा चाहिँ अमेरिका र चीनबिच अहिले जसरी अगाडि बढ्न खोजिराखेको छ नि, एउटा जियो पोलिटिक्सको रूपमा तपाईँले कसरी हेरिराख्नु भएको छ यो रेसलाई चाहिँ?
होइन, अब यहाँ त अहिले के भने एआई मात्रै नभनौँ, टेक्नोलोजी बेस अब चाहिँ अब त चाहिँ मनी नै भनौँ न, क्रिप्टोहरू जस्ताको पनि अगाडि आइरहेको अवस्था छ। यो ट्रम्प आएपछि यी सबै कुरा गर्नुभन्दा यसको फन्डामेन्टल फिलोसफीमा हेर्न जरुरी छ कि। फन्डामेन्टल फिलोसफी के हो भने जस्तो लिबरलहरूको त्यहाँ लिबरल किताको सरकार भयो भने उनीहरू चाहिँ के गर्छन् भने एलजिबिटीमा खर्च गर्ने होइन, अनि स्थानीय अधिकार भनेर यति चाहिँ मतलब प्रभावित पारिदिने कि हामी जस्ता देशहरूको केही पनि विकास निर्माणका कार्य गर्न गयो भने स्थानीय रूपमा जनमत सङ्ग्रह गराउनु पर्ने जस्तो स्थिति हुने। र त्यस्ता अब हामीहरूलाई त विकास चाहिएको छ नि त, विकास विरोधी हुनु र विकासका विरुद्धमै हाम्रो अधिकार सुरक्षित हुन्छ भन्ने मान्यताको व्यापक रूपमा क्याम्पेन हुन्छ यो लिबरल किताहरू आयो भने। अब ट्रम्पले त सिधा भनिसक्यो एलजिबिटीमा अब अमेरिकाले पैसा खर्च गर्दैन होइन, भनेपछि
दुईवटा मात्रै लिङ्ग, अब के महिला हुन्छ कि पुरुष हुन्छ भन्ने
त्यस्ता कुराहरूमा जाँदैन अब। भनेपछि त्यो हाम्रो पनि सामाजिक रूपमा हामीहरूलाई पनि ठिक विषयवस्तु हो। र खर्च अब केमा गर्छ त अमेरिकाको केन्द्रीय चाहिँ मतलब नीति चाहिँ केमा केन्द्रित हुन्छ भन्ने कुरा यसले इन्डिकेट गरे हो क्या। अमेरिकालाई नै ग्रोथ गर्न एआईदेखि लिएर क्रिप्टोदेखि लिएर नयाँ पोलिसीहरू आएको छ नि त उनका यी सबै कुरामा यसमा आउँछ। र अन्तर्राष्ट्रिय स्तरमा मैले बारम्बार भनेको कुरो अमेरिकामा कन्जर्भेटिभहरूले सुन्नुहोस्,
मैले यो किन पनि यहाँबाट जान्न चाहिराखेको छु भने जस्तो 1957तिर चाहिँ त्यो स्पुतनिकको विषयमा जति बेला रसियाको चाहिँ आइराखेको थियो त्यति बेला लन्च गरेपछि रसिया चाहिँ यो त्यति बेलाको युएसएसआर चाहिँ अग्रस्थानमा गयो, त्यो अन्तरिक्षको रेसमा चाहिँ युएसएसआर अगाडि भयो त्यसपछि भन्ने खालको जुन थियो नि, त्यही कुरा चाहिँ अहिलेको यो डिपसिक जसरी आइराखेको छ चीनबाट, यसलाई चाहिँ त्योसँग तुलना गरेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा त्यो विश्लेषण भइराखेका कारणले गर्दाखेरि चीन र बिचको यो अहिले प्रतिस्पर्धामा यो कसरी हेरिराख्नु भएको छ तपाईँले?
होइन, त्यो विश्लेषण भइरहेको छ। तर अब के छ भने त अब टेक्नोलोजीमा खासै त्यत्रो ठुलो चाहिँ अब डिफरेन्सेसहरू चाहिँ विकसित राष्ट्रहरूमा रहन्न। हेर्नुहोस्, एउटा देशमा भएको कुरो अर्को देशमा तुरुन्तै पुगिहाल्ने अवस्था छ है। तर त्यसले त्यो देशलाई आर्थिक रूपले कति लाभ गर्छ र उसले रोयल्टी सोयल्टी कति पाउने भन्ने मात्रै महत्त्वपूर्ण विषय हो। एक किसिमको चीनसित प्रतिस्पर्धा त अमेरिकाको छ नि त, बजारमा
त्यसले अर्थतन्त्र नियन्त्रण गर्ने, उत्पादन नियन्त्रण, वितरण नियन्त्रण, सबै कुरामा त फेरि क्रुसियल
प्रतिस्पर्धा छ, प्रतिस्पर्धा। तर चीन यो सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने चीन भएको पनि अमेरिकन, युरोपेली, जापानिज कम्पनीहरूको कारणले नै हो है भन्ने बुझ्नु हुँदैन, भुल्नु भएन क्या।
भुल्नु भएन।
तर यो हामीहरूलाई सुन्दाखेरि चाहिँ एकदम अमेरिकाको विरोधी हो, प्यारलेल आयो, अब यिनीहरूमा एक प्रकारको होइन चाहिँ आन्तरिक इन्टरकनेक्टेडनेस छ भन्ने कुरा हामी सुन्न चाहँदैनौँ। 75 वर्षदेखिको हाम्रो त्यो स्कुलिङ हो है, त्यो 75 वर्षको स्कुलिङ हो त्यो हामीहरूको।
तर अहिले त मार्को रुबियो
रुस र अमेरिकाको चाहिँ के छ भने अलग अलग प्यारलेल रूपमा विकास गरेर गयो उनीहरूले, इन्टरकनेक्टेडनेस थिएन। तर चीन र अमेरिकाको इन्टरकनेक्टेडनेस यस्तो छ कि पोलिटिकल इस्टाब्लिसमेन्टले जति त्यसलाई डिट्याच गर्न खोजे पनि कर्पोरेट दुनियाँले डिट्याच हुन दिन सक्ने अवस्थै छैन क्या।
हुन त अमेरिकामा एआई परियोजनाका विकासका लागि आवश्यक नयाँ डेटा सेन्टर निर्माणका लागि ओपन एआई, ओरेकल, सफ्टब्याङ्क र एमजीएक्सले संयुक्त रूपमा आगामी 4 वर्षको लागि 500 बिलियन अमेरिकी डलर लगानीका लागि प्रोजेक्ट स्टारगेट घोषणा गरिसकेका छन्। उक्त प्रोजेक्ट घोषणा गर्ने स्वयं अमेरिकी राष्ट्रपति ट्रम्प नै डिपसिकको सफलतालाई अमेरिकाका लागि वेकअप कलको संज्ञा दिइरहेका छन्। के थियो स्टारगेट? एआई रेसमा अमेरिकालाई अग्रता दिलाउनको लागि प्रोजेक्ट स्टारगेट घोषणा गरिएको थियो। अमेरिकामै ओपन एआईका लागि एआई पूर्वाधार निर्माण गर्न आगामी 4 वर्षमा 500 बिलियन अमेरिकी डलर लगानी गर्ने बताइएको थियो। 100 बिलियन अमेरिकी डलर तत्काल लगानी हुने र यसबाट निर्माण भएको एआई पूर्वाधारले एआई रेसमा अमेरिकी दबदबा स्थापित गर्ने अपेक्षा थियो। साथै लाखौं रोजगारी सिर्जना हुने र विश्व नै आर्थिक रूपमा लाभान्वित हुने पनि बताइएको थियो। यस परियोजनाले अमेरिकामा पुनः औद्योगिकीकरणलाई सहयोग गर्ने मात्र होइन, अमेरिकी स्वार्थ रक्षाका लागि रणनीतिक क्षमता पनि प्रदान गर्ने अपेक्षा थियो। यस परियोजनामा सफ्टब्याङ्क, ओपन एआई, ओरेकल र एमजीएक्स लगानीकर्ता भए पनि सफ्टब्याङ्क र ओपन एआई नै मुख्य साझेदार हुन्। सफ्टब्याङ्कले वित्तीय जिम्मेवारी निर्वाह गर्ने र अपरेसन ओपन एआईले हेर्ने बताइएको थियो। यस परियोजनाको अध्यक्ष मासायोशी सन हुने बताइएको थियो। प्रोजेक्ट घोषणामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि अन्य व्यक्तिले पनि निकै महत्वाकांक्षी अभिव्यक्ति दिएका थिए। यसलाई इतिहासकै ठूलो एआई परियोजना हुने दावी गरिएको थियो। अहिले विश्वमा नै एआई प्रविधिको विकासमा तीव्र प्रतिस्पर्धा रहेको छ। अमेरिकामा ट्रम्प राष्ट्रपतिमा आएसँगै हुन लागेको उक्त लगानीको कारण ट्रम्प त्यसबेला दङ्ग थिए। त्यस्तै ओरेकल कम्पनीका अध्यक्ष ल्यारी एलिसनले एआईको विकाससँगै चिकित्सा क्षेत्रमा त्यसको प्रयोगले धेरै कठिन ठानिएका रोगको उपचारमा सहजता ल्याउने दावी गरेका थिए। त्यस्तै सफ्टब्याङ्कका सीईओ मासायोशीले यस प्रोजेक्टसँग जोडिन पाउँदा त्यसबेला खुसी व्यक्त गरेका थिए। उनले यसलाई सुनौलो युगको सुरुवातको रूपमा व्याख्या गरेका थिए। ओपन एआईका सीईओ स्याम अल्टम्यानले यो प्रोजेक्ट यस युगकै महत्त्वपूर्ण प्रोजेक्ट भएको बताएका थिए। एआई अहिले पनि विकासकै चरणमा छ। यसको पूर्ण विकाससँगै यसले मानव जीवनका हरेक आयामलाई प्रभावित गर्नेछ। जब ट्रम्पले यसले मेडिकल क्षेत्रमा ल्याउने परिवर्तनबारे स्याम अल्टम्यानलाई प्रश्न गरे, त्यसबेला स्याम अल्टम्यानले यसले अभूतपूर्व रूपमा अहिले निकै जटिल मानिएका रोगको उपचारमा सहयोग गर्ने बताएका थिए। एआई प्रविधिको विकासमा तीव्र प्रतिस्पर्धा जारी छ। मानिसले जसरी नै सिक्न सक्ने क्षमता सहितको प्रविधि विकासमा विकसित देशहरू प्रतिस्पर्धारत छन्। यस प्रतिस्पर्धामा अमेरिका र चीन नै मुख्य प्रतिस्पर्धीको रूपमा रहेका छन्। अमेरिका एआई पूर्वाधार निर्माणमा आफ्नो लगानी अझै बढाउन खोजिरहेको छ। यस प्रतिस्पर्धामा चीनलाई धेरै पछि छोड्ने प्रयासमा अमेरिका छ, तर डिपसिकको प्रगतिले प्रतिस्पर्धालाई थप पेचिलो बनाएको छ। हुन त अमेरिका र चीन बीचको प्रतिस्पर्धा एआईमा मात्र सीमित छैन।
दक्षिण चीन सागर, पूर्वी चीन सागर, यो क्षेत्रको भू राजनीतिमा अमेरिका एक्लै ग्यारेन्टर भएर नबस्ने, अब यसको वित्तीय सहभागिता दक्षिण कोरिया, जापान र अस्ट्रेलियाले पनि गर्नुपर्छ भन्ने मान्यताले अहिलेको ट्रम्पको मौनताले त्यो कुरो इङ्गित गर्छ भन्ने मेरो विश्लेषण हो है यहाँ।
जापान त्यो कतिको सब, किनकि जस्तै उहाँ आइसकेपछि
र त्यो हो, किनभने त्यसमा चाहिँ जापानका लागि अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा, जापानका लागि अत्यन्तै महत्त्वपूर्ण छ, दक्षिण कोरियाका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ, अस्ट्रेलियाका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सँगसँगै उनीहरूलाई मात्रै होइन, दक्षिण चीन सागर त्यो मेरिटाइम फ्री जोन हुनुपर्छ भन्ने कुरा चाहिँ दक्षिण पूर्वी एसियाका राष्ट्रहरू फिलिपिन्स, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर यिनीहरूका लागि पनि र भारतका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ।
ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएसँगै रुस युक्रेन युद्ध र मध्यपूर्वमा जारी तनावसँगै चीनसँग अमेरिकी सम्बन्ध थप पेचिलो बन्ने सङ्केत गरिएको थियो। 21औं शताब्दी इन्डो प्यासिफिकमा हुने गतिविधिले निर्धारण गर्ने धेरैको बुझाइ छ। अब अमेरिकामा ट्रम्प सत्तामा आएसँगै उनको प्रशासनको ध्यान युरोप र मध्यपूर्वभन्दा बढी इन्डो प्यासिफिकमा केन्द्रित हुने निश्चित छ, जसले इन्डो प्यासिफिक फेरि तनावको केन्द्र बन्न सक्ने सम्भावना पनि बढाइरहेको छ। त्यससँगै अहिले साउथ चाइना सीको चर्चा पनि चुलिएको छ। भनिन्छ अबको विश्व एसियाको हुनेछ र एसियामा जसले दक्षिण चीन सागरमा प्रभुत्व जमाउन सक्नेछ उनै एसियाको शक्ति बन्नेछ। दशौं बिलियन ब्यारेल तेल, सयौं ट्रिलियन क्युबिक फिट प्राकृतिक ग्यासको खानी बताइन्छ दक्षिण चीन सागर। विश्वको कुल व्यापारको 1/3 व्यापार वार्षिक रूपमा दक्षिण चीन सागर मार्फत हुने आँकडा छ। चीनले यही मार्ग हुँदै आफूलाई आवश्यक पर्ने ऊर्जा आयात गर्छ। माछा मार्ने कामका लागि पनि दक्षिण चीन सागर निकै उपयोगी मानिन्छ। दक्षिण चीन सागरको यही रणनीतिक महत्त्वको कारणले गर्दा नै यसको स्वामित्वलाई लिएर बारम्बार विवाद हुने गरेको छ। चीन र ताइवानको दक्षिणमा, भियतनामको पूर्वमा, मलेसिया र ब्रुनाईको उत्तरमा अनि फिलिपिन्सको पश्चिममा रहेको सागर नै दक्षिण चीन सागर हो। यहाँ ससाना धेरै द्वीपहरू रहेका छन्। पारासेल द्वीपहरू, स्पार्टली द्वीपहरू र स्कार्ब्रो सोल मुख्य हुन्। विगतमा हङकङ, दक्षिण चीन सागर, चीनमा रहेका मुस्लिमको मानवाधिकारको विषय उठाएर चीनलाई अमेरिकाले घेर्न सक्दो प्रयास गरिरहेको थियो। यिनै विषयमा आरोप प्रत्यारोप पनि बारम्बार चल्ने गर्दथ्यो। दक्षिण चीन सागरको स्वामित्वलाई लिएर भइरहेको विवादकै बीच विगतमा अमेरिकाले दुई आणविक हतियार युक्त एयरक्राफ्ट क्यारियर दक्षिण चीन सागरमा पठाएपछि त्यसबेला विवाद थप पेचिलो बनेको थियो। हुन त चीनसँगै भियतनाम, फिलिपिन्स, मलेसिया, ताइवान र ब्रुनाई पहिलेदेखि नै विवाद गरिरहेका छन्। दक्षिण चीन सागरको झन्डै 80% भूभागमा चीनको दाबी छ। उसले आफ्नो दाबीलाई थप मजबुत पार्नका लागि सन् 1947मा एउटा नक्सा पनि जारी गर्यो। नक्सामा रहेका 9 ड्यास लाइन भित्र रहेको सम्पूर्ण भूभागलाई चीनले आफ्नो अभिन्न अङ्ग मान्ने गरेको छ। यही तर्कलाई बलियो बनाउनका लागि चीनले मानव निर्मित द्वीपहरू पनि निर्माण गर्यो, निरन्तर पेट्रोलिङ पनि गरिरहेको छ। तर चीनको दाबीसँग भियतनाम, मलेसिया, ब्रुनाई, फिलिपिन्स र ताइवान सहमत छैनन् र अहिले अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आइसकेपछि यो विवाद थप आक्रामक रूपमा अघि बढ्न सक्ने आकलन भइरहेको छ। यस विवादमा सबै देशका आआफ्नै तर्क देखिन्छन्। भियतनामको तर्क छ, चीनले अहिले जुन क्षेत्र आफ्नो भनी दाबी गरेको छ त्यस क्षेत्रमा सन् 1940 भन्दा अघिसम्म चीनको कुनै दाबी थिएन। 17औं शताब्दीदेखि सन् 1940सम्म पारासेल र स्पार्टली द्वीपहरू भियतनामको स्वामित्वमा थियो र त्यसलाई पुष्टि गर्ने प्रमाण आफूसँग रहेको भियतनामको दाबी छ। त्यस्तै फिलिपिन्सको पनि आफ्नै दाबी छ। स्कार्ब्रो सोल जुन फिलिपिन्सबाट 100 माइलको दूरीमा छ भने चीनबाट 500 माइल, त्यसकारण पनि फिलिपिन्स स्कार्ब्रो सोल आफ्नो भएको दाबी गर्छ। उता मलेसिया र ब्रुनाईले पनि United Nation Convention on the Law of सीको आधारमा दक्षिण चीन सागरका केही द्वीप आफ्नो आर्थिक क्षेत्रमा पर्ने दाबी गर्छन्। ब्रुनाईको दाबी मुखर नभए पनि मलेसिया भने स्पार्टलीका केही द्वीपहरू आफ्नो दाबी गर्छ। सन् 1974मा चीन र भियतनाम बीच दक्षिण चीन सागरमा रहेका पारासेल द्वीपहरूलाई लिएर विवाद भएको थियो। विवादमा 70 भन्दा बढी भियतनामी सैनिकको मृत्यु भयो। सन् 1988मा दक्षिण चीन सागरमा नै रहेको स्पार्टली द्वीपहरूलाई लिएर भएको विवादमा भियतनामले आफ्ना 60 नाविक गुमाएको थियो।
सन् 2012मा चीन र फिलिपिन्स बीच पनि दक्षिण चीन सागरमा रहेको स्कारब्रो सोललाई लिएर झडप भएको थियो। सन् 2013मा विवादलाई फिलिपिन्सले संयुक्त राष्ट्रसङ्घमा लग्यो। UN convention on the law of सीको आधारमा फैसला फिलिपिन्सको पक्षमा आयो, जसलाई चीनले अस्वीकार गर्यो। सन् 2020 जुनमा 36औं आसियान समिटले दक्षिण चीन सागरको विषयमा चासो व्यक्त गरेको थियो। त्यसको प्रतिक्रियामा चीनको जनमुक्ति सेनाले दक्षिण चीन सागरमा सैन्य अभ्यास नै गर्यो त्यसबेला। त्यसकै बदलामा त्यसबेला अमेरिकाले आफ्ना दुई आणविक हतियार युक्त एयरक्राफ्ट क्यारियर दक्षिण चीन सागरमा पठाएको थियो। हुन त दक्षिण चीन सागरमा रहेका द्वीपहरूको स्वामित्वलाई लिएर भइरहेको तनाव कम गर्ने विषयमा बेला बेला छलफल हुने गरेको छ। यसले समस्यालाई समाधान गर्ने भन्दा पनि केही पछाडि धकेल्ने मात्र काम गरिरहेको छ। पछिल्लो समय अमेरिकामा राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प आउनु र उनले चीनलाई मुख्य प्रतिस्पर्धीको रूपमा चित्रित गर्नु, त्यही अनुसार उनको प्रशासन अगाडि बढ्न खोजिरहँदा चीन र अमेरिका बीचको तनाव थप पेचिलो बन्ने आशंका थप बलियो बन्दै गइराखेको छ। यस्तो बेला नेपाल पनि थप चनाखो बन्नुपर्ने विज्ञ सुझाउँछन्।
अहिले हामीले अवलम्बन गरिराखेका परराष्ट्र नीति बिचमा चाहिँ अहिले हामीले जे अवलम्बन गरिराखेका छौँ नि, यसले चाहिँ धान्न सक्ने अवस्था छ? किनकि हामी त कुनै पनि अरूले परिवर्तन गरिसके हामी प्रतिक्रिया मात्रै जनाउने मात्रै भइराखेका जस्तो छ कि आफ्नो केही नभएको कारणले।
यसले त पहिले यसले त पहिले पनि धानेको होइन, अब पनि धान्दैन, त्यसमा त म क्लियर छु। अन्तर्राष्ट्रिय राजनीति परिवर्तनसँगै हामीहरूको परराष्ट्र नीति परिवर्तन हुनुपर्छ, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर। हामीहरूलाई संविधानमा नै परराष्ट्र नीतिको फन्डामेन्टल सिद्धान्तलाई हालेर यसलाई हामीहरूले अररो बनाएर राख्यौँ। त्यसकारण पहिले पनि गर्न नसकिया हो, पछि पनि गर्न सक्दैन, यो त स्पष्ट छ। परिवर्तन गर्नुपर्छ संविधानबाट।
अब हुनुपर्छ के त? हामीले त अहिले त यो शान्तिको लागि, असंलग्नताको लागि भनेर धेरै कुराहरू राखेको छ।
त्यो चाहिँ मतलब असंलग्नता भन्ने हटाउनु, त्यो संविधानबाट संविधान अब परिवर्तन गर्ने, के संशोधन गर्ने कुरा आइरहेको छ, त्यसलाई पनि हटाउनुपर्छ। यस्तो बेकुब काम संसारमा अरू देशले गरेका छैन। आफ्नो परराष्ट्र नीतिको सिद्धान्तलाई संविधानमा इन्कर्पोरेट गर्ने, त्यसलाई त्यहाँबाट हटाउनुपर्छ र राष्ट्रिय स्वार्थमा केन्द्रित परराष्ट्र नीतिमा हामीहरू अगाडि बढ्नुपर्छ। त्यसले चाहिँ हामीहरूलाई एउटा लचकदार परराष्ट्र नीतिमा को अध्यायमा अगाडि बढ्ने हामीहरूलाई छुट दिन्छ र राष्ट्रिय स्वार्थ अनुसार अगाडि बढ्न सक्छौँ। आजको दिनमा के छ भने राष्ट्रिय स्वार्थ गाँसिएको छ हामीहरूको। अब साउदी अरेबियासित, अब साउदी अरेबिया र इरानलाई बराबर भनेर बसेर मिल्छ? राष्ट्रिय स्वार्थ गाँसिएको छ। दक्षिण कोरियालाई दक्षिण कोरिया र उत्तर कोरिया बराबर मित्र भनेर बसेर मिल्छ? संविधानले त त्यही बोल्छ नि हाम्रो, होइन? अब कुनै उत्तर कोरियाले दक्षिण कोरियामा धावा बोल्यो र हाम्रा नागरिकहरू अलपत्र पर्न थाले, अनि त्यतिखेर असंलग्न भनेर बसेर मिल्छ?
उत्तर कोरिया दक्षिण कोरिया अहिले किन इजरायल र हमास बिचकै हुँदाखेरि हाम्रै पूर्व प्रधानमन्त्रीहरू हमासको पक्षमा अथवा देखियो नि त।
हुँदाखेरि पक्षमा लागे यस्तो गरेर हुन्छ? भोटै हाल्यौँ नि हामीहरूले गएर हमासको पक्षमा, यस्तो गरेर हुन्छ? त्यसकारण पहिले पनि नीति यो हामीहरूको चाहिँ मतलब उत्तेजना, प्रतिक्रिया र वाम सबभर्सनमा आधारित परराष्ट्र नीति लियौँ हामीहरूले, त्यो गलत थियो, अहिले पनि गलत छ र भोलि पनि यसले सही ठाउँमा हामीहरूलाई पुर्याउँदैन।
हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।